नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी नजिकिँदो दीपावलीको सामाजिक तथा धार्मिक पक्षका बारेमा कोतल्नेछौँ। त्यस्तै गरेर बौद्ध संस्कृति र समसामयिक राजनीतिक विषयवस्तुमा पनि हामी छलफल गर्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ इतिहासविद डाक्टर रमेश ढुङ्गेल। उहाँसँगको सम्बोधनमा हामी विभिन्न खालका राजनीतिक विषयवस्तु र चाडपर्वहरूको सामाजिक र सांस्कृतिक पक्षलाई उजागर गर्ने प्रयास आजको प्रयत्न रहनेछ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा इतिहासविद ढुङ्गेललाई स्वागत गरौँ। ढुङ्गेलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ इतिहासविद, संस्कृतिविद होइन, फेरि बौद्ध दर्शनमा तपाईँको ज्ञान छ होइन, विभिन्न खालको चाहिँ तपाईँले बौद्ध दर्शनको अभियानहरू पनि चलाइरहनु भएको छ, कलेज पनि चलाइरहनु भएको छ होइन।
हजुर हजुर हजुर, हो हो हो।
यो शिक्षालयहरू चलाउँदाखेरि एउटा इतिहासविद, एउटा संस्कृतिविद होइन को व्यस्तता आजको दिनमा कस्तो छ?
यो एकदम व्यस्त छ। अब जस्तो आज यो पञ्चकको सुरुवात भएको दिन, आज कतिपय संस्थाहरू, धार्मिक सामाजिक संस्थाहरूले देउसी भैलेको भेला गरेका छन्। आज म सबभन्दा यो बिगिनिङ भयो पहिलो तपाईँहरूको यो टेलिभिजनमा आउने कार्यक्रम, त्यसपछि मेरा 5वटा कार्यक्रम छन्, त्यसपछि आज मात्रै विभिन्न ठाउँ पुग्नुपर्ने, त्यसो हुनाले त्यहाँ गएर अलिकति बोलिदिनु पर्ने, काहीँ भाग लिइदिनु पर्ने, त्यस्तो किसिमको, काहीँ पूजा आजामा जानुपर्ने, यस्तो किसिमको छ।
हजुर, आज मात्रै।
र अब आफ्नै college of Buddhism and Himalayan Studies छ, त्यहाँ पनि अब यी संस्थामा हाम्रो परम्परा बमोजिम लक्ष्मी पूजा पनि गर्ने चलन छ। अब त्यसको 2-3 दिनपछि लक्ष्मी पूजा गर्नलाई त्यो तयारी गर्ने, मिटिङ सिटिङ पास गर्नुपर्ने, बजेटै पनि पास निकासा गर्नुपर्छ त्यस्तोमा। त्यसो हुनाले छलफल गरेर कसरी गर्ने भनेर मेरो कलेज चाहिँ बुद्ध धर्मको हो, त बुद्ध धर्म होइन, बुद्धिस्ट स्टडिजको, Buddhism college of Buddhism and Himalayan Studies भन्ने छ, त्यो चाहिँ नि हाम्रो चाबेल तारा गाउँमा अहिले छ।
हजुर।
त्यसको अनि हेरिटेजको कन्जर्भेसन, बुद्धिस्ट हेरिटेजको कन्जर्भेसन अथवा नेसनल हेरिटेजको कन्जर्भेसनको कोर्स पनि त्यहाँ पढाइ हुन्छ, त्यस्तो किसिमको छ। अब तिहारको फेस्टिभ एउटा अवस्था छ नि अहिले, एकदम चाहिँ नि उमङ्ग छ सब मान्छेको। आज पञ्चक सुरु भएको दिन, काग तिहारको सुरु,
एकपटक दीपावलीको इतिहासलाई हामी फर्केर हेर्दा के देख्नुहुन्छ? यसको सामाजिक र सांस्कृतिक पाटोहरू कस्तो देख्नुहुन्छ यहाँ?
धेरै राम्रो कुरा हो यो। अहिले आजको प्रसङ्गमा तपाईँले जुन सोध्नुभयो, मलाई सोध्नुहुन्छ कि सोध्नुहुन्न जस्तो लागेको थियो। त्यो हामी कहाँ यो दीपावली भनिन्छ, तर तिहार भन्छौँ हामी, तिहार अथवा तिहार भन्ने चलन छ। यो चाहिँ नि दीपावली चाहिँ नि संस्कृत शब्द हो। दीपावली चाहिँ नि सारा भारतवर्ष इन्डियामा पनि भन्छन्, तर तिहार भन्ने चाहिँ यहाँ हो, हाम्रो चाहिँ नेपालको चाहिँ तिहार हो। अब यो यसको चाहिँ नि दुई किसिमका कुराहरू छन् यसमा। यो एउटा चाहिँ नि सायद यो सुरुवात हुँदा त्यसरी भएको होइन होला, तर यसमा चाहिँ नि एउटा पौराणिक इपिकहरू जोडिएका छन्। ती इपिकमा चाहिँ नि अब यो बलि राजाको कथाहरू जोडियो होइन, अब चाहिँ नि यमराजको चाहिँ नि कुराहरू छ, यमराजको दूतको कुरा गरेर कागको कुराहरू यसरी जोडिन्छ। एकातिर त्यो छ भने अर्कोतिर हाम्रो नेपालको डाइरेक्ट सोझै नेपालको इतिहाससँग जोडिएको पक्ष छ, त्यो प्रबल पक्ष जस्तो लाग्छ। यद्यपि व्याख्यामा कम छ। यहाँ सटक्क हेर्दा तिहार के हो, दसैँ के हो भन्यो भने त्यो हिन्दू परम्पराको ठ्याक्राकस लगाएर जोडिदिने इपिकहरू त जोडिहाल्छन् र अब चाहिँ नि राक्षसलाई चाहिँ नि मारेको देवगणहरूले भएको भन्ने त्यो दसैँको त्यो मिथकहरू जोडिया हुन्छन्, किनभने त्यसलाई सपोर्ट गर्ने इपिकहरू छन् हामीसँग।
मिथकहरू जोडिएको छ।
यो तिहारको पनि अब यमपञ्चक भन्यो, यमराज, अब यमराजको दूत काग, त्यसपछि चाहिँ नि त्यो फेरि बलिराजको कथा, बलिराज चाहिँ नि को घमण्ड तोड्नलाई चाहिँ नि अब विष्णुले विक्रान्त रूप लिएको, वामन अवतार लिएका यस्ता कुराहरू छन्। अनि ती बलिराजले पठाए भनेको चाहिँ नि बलिराज भन्ने त्यो चाहिँ नि दैत्यराजको कुरा त्यसरी जोड्ने चलन छ। चाहिँ नि मलाई चाहिँ यो साह्रै घमण्ड हो, संसार दग्ध गर्न लाग्यो, यसको घमण्ड तोडिदिउँ भनेर विष्णुले चाहिँ नि सानो ड्वार्फ मगन्ते, सानो चाहिँ नि सानो फुचे हुन्छ नि ड्वार्फ, हो त्यो ड्वार्फ चाहिँ मगन्ते भएर उसले अश्वमेध यज्ञ ठुलो गरेर संसारमा जसले जे भन्यो त्यही पुर्याइदिन्छु भनेर फुर्ती दिइरहेको बेला पुर्याएको भए चाहिँ उसले संसार दग्ध गर्ने रे। अनि त्यसो हुनाले ल पुर्याइहाल्यो भने त फेरि गाह्रो हुन्छ भनेर विष्णु गएर सानो मलाई अलोक भनेर माग्न गएपछि अब के चाहियो यो पुड्के बाहुनलाई के चाहियो भनेर सोध्यो होइन यो जोगीलाई। अनि त्यसपछि अब महाराज मलाई त सानो थोरै कुरा मात्रै चाहियो भनेर 3 पाइला जमिन चाहियो भनेर, किनभने उसको घमण्ड तोड्नु थियो। 3 पाइला जमिन चाहियो भनेपछि ए कत्रा कत्रा यहाँ जे भन्यो उही पुर्याइदिइरहेको छु मैले, अश्वमेध यज्ञ गरेको छु, जसले जे माग्यो पुर्याएको छु, यस्तो मलाई फुचेको 3 पाइला के मतलब, ल भयो भनेर भनेको विक्रान्त रूप लिएर एउटा पाइलो नै डरलाग्दो, अर्को थर्ड पाइलो फड्किँदा त उसको चाहिँ नि स्वर्ग मर्त्य पाताल तिनटै ढाक्ने विष्णुको रूप भयो। अनि त्यसपछि उसको थाप्लो थापेपछि उसलाई पाताल बसाइदिनु होइन। अब कहीँ मेरो तेस्रो खुट्टो कहाँ राखौँ भन्दाखेरि पाउ कहाँ राखौँ, ल एउटा पृथ्वीमा राखेँ, एउटा आकाशमा, एउटा कहाँ अब फर्किनु पऱ्यो कहाँ राखौँ भनेपछि उसले टाउको राख्यो पातालभित्र पुर्याइदिएको कथा सब मूर्तिहरू पाइन्छन्। ती चाहिँ इपिकसँग जोडिएका कुरा हुन्। तर हाम्रो के छ, यो महत्त्वपूर्ण पक्ष म तपाईँलाई भनिदिन्छु, यो नेचरसँग सम्बन्धित छ, जीवनशैलीसँग सम्बन्धित छ। तिहार नाउँ अन्त पाइँदैन, इन्डियामा पाइँदैन। त्यसो हुनाले हाम्रो तिहार भनेर भन्छन्, तिहार भन्दैनन्।
तिहार भन्छ नि त त्यहाँ।
अब यो चाहिँ नि हाम्रो के छ भने हाम्रो यहाँ चाहिँ नि तपाईँको यो बलिराज भनेको नेपाल निर्माणको क्रममा इतिहासमा आउँछ एउटा, यो जुम्लाको प्रसिद्ध राजा, जुम्ला राज्यलाई कन्सोलिडेट गरेर बलियो भएको त्यति बेला। अनि त्यो चाहिँ नि मन्दिर मन्दिरमा देवकीहरू, यो मन्दिरका सेवकहरू, मन्दिरका चाहिँ नि सेविकाहरू हुन्थे। अनि त्यो चाहिँ नि उनले लडाइँमा धेरै खर्च भयो, त्यो चाहिँ नि कन्सोलिडेट, पावर कन्सोलिडेट गर्दा। त्यसपछि त्यो चाहिँ नि के भने अब धन सम्पत्ति धेरै यो मन्दिरहरूको पनि प्रयोग गर्नु पर्यो त्यो वारमा, यो चाहिँ नि लडाइँका सामानहरू बनाउँदा, लडाइँमा जाँदा, जित्दै जाँदा, अब चाहिँ नि युद्ध गर्दा। अनि त्यसो हुनाले अब मन्दिरका चाहिँ नि ती देवीका र चाहिँ नि त्यो सेवकहरूलाई त्यही मन्दिरको गुठीबाट खाने, गुठीकै पैसा खर्च गरिसकेपछि अब भएन। अब महाराजले जितिसकेपछि के गरे भने अब तिमीहरू चाहिँ के भने गुठीको पैसा खर्च भइसकेको छ, अब यो चाहिँ नि तिमीहरू ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा, टोल टोलमा गएर अब चाहिँ नि हाम्रो बढाइ भयो, राजाको बढाइ सुनाऊ। अनि त्यसपछि त्यो मोहर चाहिँ नि त्यो अधिकार दिएर हामी ढोका ढोकामा जाऊ माग, अनि त्यो मन्दिरहरूलाई चाहिँ सम्पत्ति जोड, अनि यो खर्च भएको कुरा चाहिँ ढुकुटीमा पनि आउँछ, तिमीहरूको खाना पनि मैले पुर्याउन सकेको छैन अहिले, त्यो पुर्याउने चाहिँ नि त्यो खाना आफ्नो जीवन यापन गर्ने चाहिँ चिज माग, अब तिमीहरूलाई म अधिकार पत्र दिन्छु भनेर यिनीहरू चाहिँ नि अब मन्दिरका यी चाहिँ नि सेवक सेविकाहरू आउँदैछन् तिम्रा घर आँगनमा, तिनलाई चाहिँ नि यो बढाइको बेला छ, यसलाई चाहिँ नि उनीहरूलाई चाहिँ आफ्नो सक्य सहयोग गर, किनभने खर्च भयो देश बनाउँदा भनेपछि त्यो चाहिँ नि मोहर देखाएर अनि यो बलिराजले पठाए मलाई, हामीलाई, किनभने उहाँले पाल्न सक्नु भएको छैन, गुठीका खर्च भएको छ, हामी त्यसै आएनौँ, बलिराजाले पठाए। ए औँसी बाह्रो गाई तिहारो भैलो भन्दैन, किनभने बलिराजले चाहिँ नि चाहिएको छ, अब उनीहरूको जीवनयापन गर्नलाई चाहिएको छ, उनीहरू अधिकार पत्र दिएर टोल टोलमा जसरी चाहिँ नि जोगी सन्त महन्तलाई यो चाहिँ नि पहिले पहिले दिने चलन थियो, तिनीहरूका एरिया तोकिन्थे, त्यसै गरी बलिराज त्यो कथासँग जोड्ने एउटा व्याख्या अहिले ऐतिहासिक छ। त्योसँग किन त्यो सम्भव छ बढी, सम्भावना छ बढी भने यो जुन देउसी त छैन नि, अब देउसी के भन्छ र देउसीको अर्थ गर्नु पर्यो नि हामीले, देउसी राम भन्छ होइन, भैली राम भन्छ, त्यो इन्डियामा त भन्दैन, भैलो खेलेर थाहा छ त्यो इन्डियामा भैली राम भनेको थाहा छ, देउसी राम भन्छ, देउसी राम भनेको के हो अर्थ, कसरी गर्छ त्यो चाहिँ नि त्यो देवकी र देवदासीहरू आए हजुरको ढोकामा, बलिराजको चिठी लिएर आए, हामीलाई चाहिँ नि सहयोग चाहियो राष्ट्रको लागि, पैसा लडाइँमा देश पसिरहेको छ, गुठीका खर्च भइरहेछन्, देवदासी रे देवदासी, हामी देवदासीहरू हौँ, महाराजले पठाउनु भयो बलिराजले। त्यसरी चाहिँ नि त्यो जुम्लाको बलिराजको कथा हाम्रो ठाउँमा व्यापक रूपमा रहेको छ। अनि अर्को कुकुरको पूजा गरिन्छ, कागको पूजा गरिन्छ, गोरुको पूजा गरिन्छ, हलीको पूजा गरिन्छ, हलीका सामानहरूको पूजा गरिन्छ, अनि भाइको पूजा गरिन्छ एकातिर। अब अर्को नेवार समुदायमा फेरि के छ, मह पूजा भने आफैले आफैलाई पूजा गर्छ, आफ्नो सुरक्षा। यी विभिन्न ऋतु, यो वातावरण र चाहिँ नि यो चाहिँ जुन हावापानी जुन परिवर्तनको बेला छ, अहिले सबभन्दा राम्रो वातावरणको समय हो यो चाहिँ नि ऋतु। त्यसो हुनाले यति बेला अब बालीनालीको लगाउने काम पनि छैन, काटिहाल्ने बेला पनि भएको छैन, त्यो ठिक्क बेला आराम गर्ने बेला छ।
अनि खाएको पच्ने बेला हो, यति बेला चाहिँ ती फेस्टिभिटिजहरू जोडिए। अनि उहाँ चाहिँ त्यो ठुलो कलामिटी भएको होला, त्यो नेवार त्यो कलामिटीलाई चाहिँ बिर्सनलाई, अब त्यो चाहिँ नि भयानक घटनालाई बिर्सनलाई, त्यसबाट बचेको उपलक्ष्यमा आफैले आफैलाई पूजा गर्छन् नेवार समुदायमा महापूजा भन्ने। उतातिर चाहिँ नि अब व्यापक रूपमा नेसनल फेस्टिभलको रूपमा तिहार दस यो चाहिँ नि जुन पञ्चक भयो, यो चाहिँ नि अब बलिराजाको कथा सोझै देउसिरेको व्याख्या गर्दा, तपाईँको चाहिँ नि तिहारको व्याख्या गर्दा यो धेरै प्रामाणिक हुनसक्छ, तर यसमा इपिकहरू जोडिएका छन्। यो त एक किसिमको सब्सटेन्स भयो नि तिहारको
यो तपाईँको जस्तो दीपावली भनौँ, दसैँ भनौँ होइन, नेपालमा चाहिँ मुख्य रूपमा मान्ने चाडहरू चाहिँ हिन्दू धर्मसँग सरोकार छ होइन, हिन्दू प्रतीकहरू छन् त सबै होइन।
भन्छन्। तर भन्छन् भो भैलीराम भने अब भैली बुझे, यो एउटा हो, एउटा पक्ष चाहिँ मिथकहरू, किनभने यो होल कन्टिनेन्टमा अब हामी बेग्लै स्वतन्त्र राष्ट्र हौँ धेरै पहिलेदेखि।
यहाँले पनि भनेको नि त बैली राम भन्नु होइन, दैत्य राक्षसको रावणको रामको कथाहरू मिथकहरू जोडिएका छन्।
इन्डिया इभन स्वतन्त्र नहुँदा पनि हामी स्वतन्त्र राष्ट्र हौँ, भाग्यशाली छौँ त्यो हिसाबले, इतिहासको हिसाबले। तर त भन्न त के हुन्छ, ब्रडली भन्दा इन्डियन सब कन्टिनेन्ट भन्छ नि उतातिरका मान्छेले, इन्डियन सब कन्टिनेन्ट भनिदिन्छ यसलाई। तर इन्डिया नै स्वतन्त्र थिएन, हामी स्वतन्त्र थियौँ, त्यो कुरा पक्का कुरो हो। कहिल्यै पनि यो देशको स्थापनादेखि नेपाल चाहिँ नि अर्को परतन्त्र भएको चाहिँ छैन। अब त
तर तपाईँको दशैं तिहार जुन खालको चाडबाड छ नि, महान हिन्दूहरूको महान चाडबाड भन्ने गर्थ्यो होइन, बनिरहेको छ। पछि सबै नेपालीको चाडबाड पनि भयो, दुई खालको विवाद पनि देखियो र यो चाहिँ सत्ता अथवा चाहिँ राजा रजौटाको चाडको रूपमा पनि चिनियो।
हो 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 त्यो त अब विजेताहरू अथवा राज्य सञ्चालकहरू त्यति बेला राज्य र स्टेट र तपाईँको चाहिँ नि शासकको बिचमा फरक हुँदैन थियो अघि अघि काहीँ पनि।
यसलाई कसरी लिने?
ओल्डमै तपाईँको राजढुकुटी भनेको दरबारको ढुकुटी हुन्थ्यो। अहिले त जस्तो सरकार अलिक पछि भनौँ न, अहिले पञ्चायतकालको कुरा गर्नुहुन्छ भने एउटा सरकार हुन्थ्यो, एउटा चाहिँ नि राजाको दरबार हुन्थ्यो। अहिले पनि चाहिँ नि राष्ट्रपति हेड अफ the state हुन्छ, हेड अफ the state पछि चाहिँ तपाईँको फङ्सनल स्टेट प्रमुख प्रधानमन्त्री हुन्छ। अब भनेको मतलब सरकार र चाहिँ के भने हेड अफ the state बेग्ला बेग्लै हुन्छ। अब तर राजाको बेला त झन् के हुन्थ्यो भने त्यो पहिले पहिले राजाको दरबार भन्ने नि स्टेटको हेड मेन फङ्सनरी ठाउँ हो, त्यसैबाटै हुन्थ्यो। अनि यो होल देशको चाहिँ नि ल्यान्ड भनौँ अथवा प्रपर्टी भनौँ, जनता भनौँ, सबै राजाका हुन्थे पहिले पहिले, के त्यस्तो कन्सेप्ट थियो। अनि त्यसो हुनाले राज्य निर्माण भयो भने पनि त्यो राजाकै रूपमा सिम्बोलिक रूपमा उसको अन्तर्गत भएको भनेर बढाइ हुन्थ्यो।
राजाले कसरी नाच्छन् जनता त्यसै गरी नाच्नु पर्यो होइन, अथवा राजाले जे चाडबाड मान्छन्, राजाले जे गर्छन् त्यही जनताले गर्नु पर्यो अथवा प्रजाले गर्नु पर्यो।
अथवा कोही कोही त्यो यस्तो छ, तर त्यो यस्तो छ, त्यो कुरा ठिक हो कुनै कुनै केसमा, तर जनता कस्ता कस्ता चाड बनाउँछन्, राजाहरूले त्यसलाई चाहिँ नि फ्लोरिस गराउने पनि राजा हुन्छन् नि। जस्तो अब हामी कहाँ चाहिँ नि आफ्ना आफ्ना कुला धर्म नछोड्नु भन्ने चाहिँ आदेश दिएका छन्। तर त्योभन्दा पनि अघि अब त्यसो हुनाले यहाँ तिम्रा बाजे बराजुदेखि चलाइआएका फेस्टिभलहरू चलाउने गर, त्यसका लागि चाहिँ तिमीहरूले पाउनुपर्ने सुविधा, छुट, ट्याक्समा तिर्नुपर्ने छुट छ भने छुट पाओ, लियो, प्रमाण प्रस्तुत गर भन्ने पनि छन्। जस्तै मन्दिरहरू मर्लान् भनेर देवदासीहरूलाई पठाएको कुरा मैले भने नि, त्यो उसलाई खानलाई होइन त्यो चाहिँ। अब तर हिन्दूको केसमा चाहिँ के भने अलिकति मिसकन्सेप्सन हामी कहाँ के आयो भने हिन्दू इपिकहरू अघि म भन्दै थिएँ, इन्डियाको इन्डियन सबकन्टिनेन्टमा भएको अवस्था भएको हुनाले इन्डियाका ठुल्ठुला इपिकहरूले त्यसलाई चाहिँ नि यो होल रिजन हिमालयलाई डोमिनेट गर्यो। त्यसको चाहिँ त्यो आइडियल जुन रूप छ त्यो इपिक्सहरूमा वर्णन गरिएको त्यसले डोमिनेट गरिदियो। अनि जे कुरा पनि त्यसैमा लगेर जोड दिनु थालियो। तर हेर्नुहोस्, अब दसैँको कुरा गर्दा म भन्थेँ दसैँमा के छ भने दुईवटा छ, दसैँको दुईवटा मात्रै तत्त्व छ त्यहाँ। एउटा के अरे कोला विध्वंसी भन्ने एउटा समुदाय छ, एउटा चाहिँ देवताहरूले समर्थन गरिएको देवपक्षको चाहिँ नि एउटा भनिने एउटा चाहिँ सुरथ राजा भन्ने छ। सुरथ राजा भन्ने चाहिँ वैश्यपट्टिको एउटा चाहिँ देवताद्वारा समर्थित, अर्को चाहिँ नि कोला विध्वंसी भन्ने अर्को एउटा कुनै समुदायको कुरा त्यहाँ परिकल्पना छ। अब त्यो बिचको द्वन्द्व हुँदाखेरि कोला विध्वंसी भन्ने एउटा चाहिँ कम्युनिटी छ, एउटा राज्य छ, उसको राजाहरू छन्, त्यसका सेनानायकहरू छन्, तर त्यो चाहिँ एकदम चाहिँ त्यो भ्रष्ट अपराधी, अब मान्छे जनतालाई चाहिँ नि जनताको रक्षा नगर्ने, जनतालाई सुविधा नदिने, आफू मात्रै मोज गर्ने, अनि चाहिँ दुनियाँका छोरी बेटीहरू पनि लुटेर लिने, राम्रा महिलाहरू देख्नै नहुने, अनि त्यस्ता किसिमको अनि मोज गरेर आफू खाने, जनता चाहिँ मरिरहेका, रोइरहेका, कराइरहेका र चिच्चाहट भइरहेको अवस्था छ। एकातिर सुरत राजाको के छ भने त्यो मैले कथाको भने त्यो सुरत राजा प्रजापालक छ, जनताले खान पाएका छन् कि छैन, यहाँ सबै महिलाहरू सुरक्षित छन् कि छैनन्, यहाँ सब चाहिँ रमाएका छन् कि छैन मेरो देशमा भन्ने खबर लिन्छ। अनि गर्दै जाँदा हजुर हाम्रो छिमेकी यहाँ छेउमा चाहिँ एउटा यस्तो चिच्चाहट छ, कोलाहल छ, सब यस्तो छ, कोला विध्वंसीको चाहिँ नि शासकले राजाले राज्य गरेको छ, महाराज हामी त सुखी छौँ, यो के गर्ने? त्यस्तो भ्रष्टलाई चाहिँ त राज्य गर्ने अधिकार हुँदैन, त्यस्तो भ्रष्टलाई चाहिँ नि वास्तवमा बाँच्ने नै अधिकार नहुनुपर्ने, कसरी दियो? ल त्यसलाई आक्रमण गर्नु पर्यो, त्यसलाई दबाइदिनु पर्यो र त्यहाँका मान्छेलाई पनि यहाँ जस्तै सुविधा दिनु पर्यो भन्नाले। अनि त्यसपछि दबाउनु त उसको पावर कन्सोलिडेट गरेको त छोड्दैन, राक्षस भए पनि बलियो हुन्छ नि। अनि त्यो देवहरूलाई जित दिएपछि देवीको चाहिँ परिकल्पना गरेर अनि उसलाई चाहिँ नि देवीको परिकल्पना किन गरियो भने महिला राम्रो देख्नै नहुने, सबभन्दा सुन्दरी सिर्जना गरेर अगाडि फ्रन्ट लाइनमा चाहिँ वारमा पठाइदिएपछि ए नारी त चाहिँ किन यसरी मसँग लडाइँ गर्न आउँछ, मेरा सब ती रानीहरू भन्नेलाई पठाइदिएर तँलाई फर्स्ट रानी बनाउँछु ल आइज भनेपछि के भयो, ऊ गल्यो नि, अब कमजोर भयो। भन्न खोजेको कुरा के भने भ्रष्ट र असल शासक बिचको द्वन्द्वको कथा त्यहाँ छ, तर जोडियो के, व्याख्या के भयो, होइन यो त हिन्दूहरूको भन्यो। अब त कहाँ छ हिन्दूहरूको भए तपाईँको चाहिँ नि अब यो नवमीमा कोदाला, कोदाली, कुटो यस्ता चाहिँ नि इन्जिनहरू चाहिँ नि आफ्ना हतियार तरबार सब चाहिँ पूजा हुन्छ। नेवार समुदाय बुद्धिस्टहरूको पनि खड्ग यात्रा हुन्छ, त्यो चाहिँ त्योसँग के बुद्धिस्टको सम्बन्ध छ? तपाईँको चाहिँ नि जुन फेस्टिभिटिजहरू यसो, तर डोमिनेसन चाहिँ इपिकमा लगेर जोडियो के पछि इपिकमा जोडिदिँदा त्यो हिन्दूकै हो जस्तो लाग्ने, डोमिनेसन, हिन्दू डोमिनेसन भएको व्याख्या गरियो र त्यो देखाइयो बिस्तारै हिन्दू डोमिनेसन।
हिन्दू डोमिनेसन भयो भन्नु।
अहिले तिहारको कथा पनि मैले भने राष्ट्र निर्माणको कुरो छ, कुरो अर्कै छ, तर त्यो चाहिँ नि गएर फेरि हिन्दूसँगै जोडी यमराज, यमपञ्चक, तपाईँको चाहिँ नि स्वर्गका राजा इन्द्र, अब बलिराज, अब बलिराजका चाहिँ नि त्यो के अरे विष्णु, विष्णु नै आएपछि त हिन्दू भएको त त्यो चाहिँ, तर त्यो होइन के त्यो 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 चाहिँ जोडिएको कुरा मात्रै। व्यवहारमा जुन गरिँदैछ जनता जनार्दनले जुन हामी चाहिँ नि सोसाइटीमा जुन रूपमा यसको रोल छ त्यो रोल हेर्दै जानुभयो भने
जनता जनार्दन भन्दा नि तपाईँको चाहिँ समाजमा चाहिँ जे कुरा सिकायो यो त सामाजिकरण हुँदै गयो तपाईँको।
त्यो हो, त्यो त पक्का हो।
विगतमा तपाईँको चाहिँ दसैँ चाहिँ मान्नै पर्ने बाध्यता पनि बनाएको थियो होइन।
ओ
किराँतमा माझ किराँत, वल्लो किराँत जस्तो लिम्बूहरूकोमा त्यहाँ भयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ जसको घरमा दसैँ मानेको छैन उसलाई कारवाही पनि हुन्थ्यो।
ओ
त्यो इतिहास छ नि त तपाईँको, त्यो इतिहासमा पनि त छ नि।
भन्छ भन्छन् होइन, भन्छन् यो कुरा। अब तपाईँ त
नभए त अहिले त तपाईँको किराँतहरूले त लिम्बूहरूले, राईहरूले, अरू धेरै चाहिँ जनजातिहरूले चाहिँ तपाईँको मगरहरूले चाहिँ तपाईँको दसैँ हाम्रो चाड होइन, हामी मान्दैनौँ भनेर बहिष्कार पनि गर्ने दिन आएको छ, गरिरहेको पनि छ नि त।
हो, तर एक्ज्याक्टली तपाईँले अब एउटा त हामी अब दुईटा हाम्रो एउटा समुदायगत हाम्रो यो चाहिँ नि जन्म र चाहिँ नि त्यो हाम्रो जुन घर लालन पालन भएको हो, हामी जहाँ जन्म्यौँ त्यो हामी दुईजना त फरकमा छौँ नि अहिले। अब तपाईँ लिम्बू एउटा चाहिँ परिवारमा जन्मनु हो, you belong to that family, त्यो कम्युनिटी, म चाहिँ नि अर्को परिवारमा जन्मेँ। तर अहिले तपाईँ कल्चरली हामी दुईवटा एक ठाउँमा एउटा ग्राउन्डमा बसेर हेऱ्यौँ भने के देख्छौँ भने चाहे फेदाङमा होस्, चाहे तपाईँको बिजुवा होस्, चाहे त्यो लामा होस्, या चाहिँ नि झाँक्री होस्, झाँक्री हो, अझ झाँक्री भने त गलत हो, झाँक्री होस्, अब त ती चाहिँ नि यो सम्पूर्ण अथवा चाहिँ नि गुभाज होस्, त्यो सम्पूर्णको व्यवस्थामा तलबितल नहोस् भन्ने पनि यहाँ चाहिँ नि स्टेटको पोलिसी ठिक थिएन भनेर पनि हेर्नु पर्यो।
होइन ढुङ्गेलजी, तपाईँको के हो भने तपाईँको हिजो नेपालीहरूको महान चाड दशैं तिहार भन्थ्यो, तर तपाईँको सन् 1990 पछाडि यथार्थका पत्रहरू अरू पनि उम्किन थाल्यो।
किनभने हो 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 हो
यहाँ लोसार पनि देखिन थाल्यो, यहाँ सकेला पनि देखाउन थाल्यो, यहाँ उबौले पनि देखाउन थाल्यो, यहाँ जितिया पर्व पनि देखाउन थाल्यो, विभिन्न खालका चाडबाडहरू देखिन थाल्यो र राष्ट्रिय बिदा पनि दिन थालिएको थियो।
हो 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 यस्तो हो कि किनभने राष्ट्र नै एउटा चाहिँ नि अहिलेको इन्टरनेसनल परिवेशमा बहुत इन्ट्रेस्टिङ कुरा हो यो त तर्क वितर्क छलफल गर्नुपर्ने नै कुरा हो।
यो यथार्थ हो नि त।
यो म मान्छु। राष्ट्र नै नेपाल देश भनेको यहाँ के के गर्छन् दुनियाँलाई थाहा थिएन त्यति बेला, कम थाहा थियो, यही राजा पूजा गर्छन् त्यो गर्छन्। तर ती पर्वहरू जुन आए ती पर्व चाहिँ नि त मनाइस् भने त काटिन्छस् भने स्टेटले इस्यु गरेको छ कि छैन?
त्यो हेर्नुपर्छ। अब दोस्रो फेजमा त्यो एकपटक आउँदा के हो भने सप्रेस गरिएको थियो भनियो, पत्याइयो पनि, तर सप्रेस गर्ने ठाउँमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। बौद्धको एउटा लामा हुनुहुन्छ, ठुलो चिनिया लामा भन्ने, त्यहाँ एउटा लालमोहर मैले पाएँ। त्यहाँ लालमोहरमा जङ्गबहादुरले दिए, जङ्गबहादुरको समयमा सुरेन्द्र विक्रम शाहले दिएको लालमोहर, आगे चिनिया लामा फलाना के यथोचित उपरान्त या सलामपूर्वक पत्रमिदम भन्छ। ठुला लामालाई त सलाम पनि भन्छन्, कहिले कहिले भन्दैनन्, राजाहरू हुन्। अनि त्यसपछि पत्रमिदम, तिम्रा बाजे बराजुदेखि चलिआएको शिष्य शाखा चलाई लामा विद्या पढाई बुद्ध देवताको पूजा गर्ने चलन रहेछ। तिमी पनि अघि अघि बाजे बराजु जस्तै बुद्ध देवताको पूजा गरी शिष्य शाखा चलाई आफ्ना शाखा सन्तानलाई चिनिया र भोटको भाषा सिकाई, त्यो चाहिँ नि सधैँ त्यसलाई नित्य नैमित्य रूपमा अगाडि बढाउँदै जाऊ, पूजा गर्दै जाऊ बुद्ध देवताको। तर अनि तिमीलाई यति यति जग्गा उहाँ चिरिन्चोदेखि माथि चाहिँ तपाईँको अहिले पानी आउने ठाउँ के यो कुलेखानी होइन, यता उताबाट आउँछ नि, अहिलेको पानी ल्याउन लागेको छ नि, के अरे त्यो
लाङ्रे मेलम्चीको
मेलम्ची घ्याङदेखि लिएर बुद्धको त्यत्रा चाहिँ सयौँ सयौँ रोपनीको सम्पूर्ण अधिकार तिमीलाई चाहिँ नि ट्याक्स उठाउने, त्यो गर्ने, सदावर्त चलाउने बक्सेका छौँ भन्यो। तर तिमी अघि परापूर्वदेखि बाबुबाजेका पालादेखि गरिआएको बुद्ध देवताको पूजा नैमित्य चलाएनौ भने, शिष्य शाखा त्यो भाषा पढाएनौ भने तिमी अप्सरी आउल, तिमीलाई झिकेर अर्को राखिदिन्छु। त्यो संरक्षण हो कि होइन? एउटा उता मञ्जुश्रीको डाँडो छ त्यहाँ पर नगरकोटभन्दा ओरतिर, त्यो चाहिँ नि लासा पक्क भन्छ। त्यो लासा पक्क भन्ने ठाउँमा मञ्जुश्री देवताको पूजा सुरु गरेको छ। भक्तपुरको एउटा गुबाजुले के भन्छ, हजारौँ वर्षदेखि तिब्बतीहरू ठुल्ठुला मान्छे लामा आइया पूजा गर्थे, तर हाम्रो देशमा न हामी गुबाजुहरूले गऱ्यौँ न सरकार त्यसमा पसेर त्यसलाई मान्यता दियो, तर यो बेइज्जत हो महाराज भनेर चाहिँ नि बिन्ती गरेपछि।
डाक्टर ढुङ्गेल, यो समाज र संस्कृतिको बहस अथवा चाहिँ अनुसन्धानको विभिन्न पाटो होला, यसलाई यतिकै म रोक्न चाहेँ।
हजुर हजुर हस् हजुर, बहुत इन्ट्रेस्टिङ कुरा हो।
तपाईँलाई फेरि म पछि कुनै अङ्कमा छलफलको लागि निमन्त्रणा दिन्छु।
हजुर हजुर
तर यसमा धेरै समय पनि गयो होइन।
हजुर
अब समसामयिक राजनीतिक विषयवस्तुतिर लागौँ। जस्तो तपाईँ तत्कालीन सरकारले गठन गरेको राज्य पुनर्संरचना आयोगको सदस्य हुनुहुन्थ्यो होइन, उच्च स्तरीय राज्य पुनर्संरचना आयोगको, अर्कोतिर तपाईँको चाहिँ समानान्तर हिसाबले अझ संवैधानिक राज्य पुनर्संरचना समिति पनि थियो, संवैधानिक थियो, दुईवटा, एउटा समिति र एउटा आयोग थियो,
जाऊ हजुर हो, उच्च स्तरीय आएको हो, एकदम संवैधानिक हो त्यो। हजुर हो, हाम्रो मन्त्री सरको एपोइन्टमेन्ट थियो त्यो 9-9 जनाको
त्यो आयोग पनि थियो।
हो।
तपाईँले सङ्घीयतालाई अलिकति खरो रूपमा बहसमा उत्रिनु पनि भएको थियो, लगभग सङ्घीयताको विरोधी जस्तै हुनुहुन्थ्यो होइन तपाईँ?
हजुर, म सङ्घीयताको विरोधी होइन, सङ्घीयताको वास्तविक समर्थक हो म, किनभने
तर तपाईँको अभिव्यक्ति र तपाईँको विचारहरू सुन्दाखेरि तपाईँको जुन खालको रायहरू सुझावहरू मिडियाबाट छरपष्ट थियो होइन, जुन खालको चाहिँ विभिन्न विश्वव्यापी रूपमा सङ्घीयताको मोडलहरू छन्, मोडालिटीहरू छन्, त्यसको अलिक विपरीत हुनुहुन्थ्यो तपाईँ।
हो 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 हो
एउटा कुरा, अहिले त तपाईँको देशमा 753वटा स्थानीय तहहरू छन्, अहिलेको सङ्घीय संरचनाले कस्तो खालको काम गरिरहेको छ, यहाँको टिप्पणी के छ?
हो हो हो, म क्विक अगाडिको कुरा गर्छु अनि त्यसपछि तुरन्त आइहाल्छ।
समय धेरै छैन हामीसँग,
हस्, यो पहिलो कुरो संसारभरिमा नभएको भएको सङ्घीयताको त्यसको चाहिँ नि त्यसलाई मान्यता नदिएर अर्को किसिमको मैले गरे होइन, पहिलो कुरो त्यो के बुझेँ।
तर पहिचानको 5 र सामर्थ्यको 4 आधारमा तपाईँको खर्रो घोर विरोधी,
हो हो या हो, विरोध अहिले पनि छ, अहिले पनि छ। किनभने छ भने हो,
तर त्यो खालको त छैन नि त, तपाईँको पहिचानको 5 र सामर्थ्यको 4 आधारको त छैन, त्यो त कता गयो कता गयो।
सुन्नु न म भन्छु, अहिले पनि गयो नि, किनभने म नै लागेँ नि त्यसमा, यो जानै पर्थ्यो। धन्य तपाईँ हामी अहिले यो रूपमा यहाँ बसिरहेछौँ, यो सिस्टम धन्य यति हो। यो देशको परम्परागत रूपमा हामी मिलेर बसेको। यहाँ तपाईँको चाहिँ नि कुनै पनि वारको कुरा गर्नुहुन्छ, ल यो लिम्बूकै कुरा गर्नुहोस् न तपाईँ, यो फेरि बहकेर हिस्ट्रीमा पुग्छ, तर म त्यो उसमै आउँछु। त्यो वारको कुरा गर्नु चाहिँ पहिलो वार पृथ्वीनारायण हो, पृथ्वीनारायण शाहको समयमा वार हुँदा तपाईँको चाहिँ नि माथिल्लो मेन जो हाङ राजाहरू 10 हाङ थिए, जो चाहिँ नि सेनवंशी राजालाई चाहिँ मानिसकेका थिए तल उनीहरूका मूल राजाले, र उनीहरू त्यो अन्तर्गत मानिन्थे।
संक्षिप्त रूपमा बताइदिनुहोस् है, समय छैन।
तर तिनीहरूसँग चाहिँ विजयपुरको बुद्धिकर्णलाई चाहिँ नि स्याक गर्ने, माथिकालाई चाहिँ नि तुतु तुम्याङ याक्थुङहाङका बडा सन्तान हौ तिमीहरू, हामी सम्झौता गरेर चाहिँ मलाई पानफुल चढाओ, त्यसपछि सम्पूर्ण तिमीहरूको अधिकार यथावत हुनेछ भनेर सुरु भएको लालमोहर ताम्रपत्र सबै छन्। त्यसो हुनाले त्यहाँ पहिलो वार भएको थिएन, कन्फ्युजन हो। सेकेन्डमा जब सिक्किम र भोट सहित उठेर तपाईँको सिक्किमका चाहिँ लेप्चाहरूसहित उठेर जब फेरि पुनः आक्रमण भएर चाहिँ तपाईँको चाहिँ पूर्व यो चाहिँ अरुण पूर्वको चाहिँ लिम्बुवान फिर्ता लिन खोजियो, त्यति बेला लिम्बूहरू डिभाइडेड भए। इतिहास त्यो हो, लिम्बू डिभाइडेड भए, भोटको सोर्स बढी आयो। त्यसो हुनाले गोर्खा आर्मीहरू पठाइयो, सप्रेस गरियो, त्यहाँ केही लिम्बूहरू मारिए, भागाभाग पनि भए। तर एक थरी लिम्बू अघि दसैँ मान्ने लिम्बू भन्नुहुन्छ नि, मौलो थाप्ने लिम्बूहरू भए, महाराज हामी हजुरको जय मनाउँछौँ, पानफुल चढाउँछौँ भनेर तपाईँको चाहिँ नि उहाँ के अरे यो भोजपुरको चाहिँ नि के अरे यो अहिले नाउँ बिर्सेँ, एउटा फोर्ट छ त्यहाँ किल्ला फालीकोट, फालीमा चाहिँ नि गएर चाहिँ बुझाउन गए पानफुल। ती जो लिम्बूहरू समर्थक हुन चाहन्थे, पहिलेदेखि चाहिँ राजासँग समर्थक थिए, उनीलाई चाहिँ पानफुल दिएर ती पहिलेका चाहिँ विरोधमा आउनेलाई सब कतल गर्दै भगाउने गरेर उनीहरूलाई मौलोको दिए। तिनले दसैँ मनाउँथे अलिअलि, तर मनाउनै पर्छ भन्ने चिज चाहिँ ती जिम्मेवारी पाउनेहरूले आफ्नो चाहिँ सोर्स बढ्ने हुनाले आन्तरिक तपाईँको फ्युडलिजम बढाउनको लागि। तर एउटा कुरा त म मान्छु, स्टेटले इन्डोर्स नगरिदिएको भए त गर भन्ने आदेश होइन, उनीहरूले विभिन्न मेकानिजम गरेर राजा खुसी हुन्छ भनेर थकालीको पनि कुरा त्यही हो। महाराज हामी हिन्दू हौँ भन्ने देखाइदिने, त्यो भएपछि राजा खुसी हुन्छ। स्टेट हिन्दूकरण इन्डाइरेक्ट रूपमा भयो,
हिन्दूकरण पनि नेपाली मान्छे त पहिला गाईको मासु खान्थ्यो, पछि खाने भएन, दरबारले ट्रेडको फेसिलिटी दियो, त्यो त सत्य हो नि त।
खानु छोडे हो, एक्ज्याक्टली होइन।
ठिक छ डाक्टर ढुङ्गेल, समय सकियो, पछि कुनै समय फेरि गरौँ।
तर हजुर यो अनि यो एउटा कुरामा कन्क्लुजन गर्छु। अब अहिले जुन सङ्घीयता छ, सङ्घीयताको म समर्थक भएर सङ्घीयता हाम्रो देशमा लागू होस् भनेर चाहिँ गएको र विदेशीहरूसँग, अमेरिकनसँग, अस्ट्रेलियनसँग पनि मेरो ठुलो डिबेट भयो। तपाईँको सङ्घीयता थ्री टियर सङ्घीयता हुँदैन भने थ्री टियरै हुन्छ नेपालमा, त्यो चाहिँ नि you will see one day. अनि त्यति बेला फेल भयो भने you can come and complain about that. तर चाहिँ संसारको तेरो सङ्घीयता चाहिँ जम्मा जम्मा 27वटा मुलुकमा छ, यो मुलुक चाहिँ 207वटा छन्। त्यसो हुनाले 207 27वटा भएको that is not a universal thing. यो चाहिँ नि तपाईँको म्याथमेटिक्सको कुरा जस्तो छ, सानोमा पनि छन्, तर 27वटा मात्रै थिए, अब 29मा छन्।
तर ठुला ठुला मुलुकमा पनि छन्, साना मुलुकमा पनि छन् सङ्घीयता। यहाँको समय र संवादको लागि धन्यवाद।
एकदम राम्रो विषयवस्तुमा तपाईँले मलाई बोलाउनु भयो, मलाई बहुत खुसी लाग्छ यस्ता कुराहरू गर्न। अपव्याख्या छ भने व्याख्यामा लगौँ, चाहिँ यो डिस्कोर्सको कुरा हो, शिक्षाको कुरा हो। धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इतिहासविद संस्कृतविद डाक्टर रमेश ढुङ्गेल। उहाँसँगको यो संवादसँगै कार्यक्रमको लागि निर्धारित समय सकिएको छ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यो।